योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित केही इम्पोर्टेन्ट क्वेसन एन्सर र कन्सेप्टको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र त्यो बाहेकका अगाडिका अन्य च्याप्टर्सहरूको बारेमा पनि अलरेडी भिडियोजहरू प्रोभाइड गरिएको छ। नेपाली र इङ्ग्लिस मिडियम दुइटैमा हामीले एक्सप्लेनेसन्स गरेका छौँ एकदमै राम्रोसँग, होइन? तपाईँले चाहिँ वान बाई वान हेर्दै अध्ययन गर्दै जानुभयो भने पास मजाले गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरिमा टुच्च हेरेर छोड्ने मात्रै होइन कि पुरा भिडियो हेरेपछि बल्ल त्यहाँ के भनेको रहेछ भन्ने कुरो थाहा हुन्छ, होइन? त्यो कुरा छ। र तपाईँलाई अलरेडी आउँछ भने त्यो फेरि टाइम वेस्ट नगर्दा पनि हुन्छ फेरि, होइन? ल, अब हामी जान्छौँ अर्को इम्पोर्टेन्ट क्वेसन छ यो एपिसोड 2 मा च्याप्टर नम्बर 7 कै भाग हो है त, सेकेन्ड पार्ट हो। ल, explain the individual and organization sources of resistance to change भनेर भनेको छ। व्यक्तिगत र सङ्गठनात्मक रेसिस्टेन्स टु चेन्ज, व्यक्तिगत र सङ्गठनात्मक प्रतिरोधका स्रोतहरू के के हुन् त्यसको एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। पहिला हामी इन्डिभिजुअल सोर्सेस अफ रेसिस्टेन्समा जान्छौँ, त्यसपछि अर्गनाइजेसनल सोर्सेस अफ रेसिस्टेन्समा जान्छौँ है त। पहिलो रहेको छ इन्डिभिजुअल सोर्सेस अफ रेसिस्टेन्स, व्यक्तिगत प्रतिरोधका स्रोतहरूमा चाहिँ यी पाँचवटा पोइन्ट्सहरू लेख्नु पर्यो। बानी, होइन, ह्याबिट, सेक्युरिटी सुरक्षा, इकोनोमिक फ्याक्टर आर्थिक कारण, फियर अफ the unknown अज्ञातप्रतिको डर, होइन, सेलेक्टिभ इन्फर्मेसन प्रोसेसिङ चयनात्मक सूचना प्रशोधन भन्नेका चाहिँ यिनीहरू चाहिँ व्यक्तिगत प्रतिरोधका स्रोतहरू रहेछन्, होइन। पहिलो सुरुमा रहेको छ बानी। अब बानी भन्ने बित्तिकै चाहिँ हामीले बुझ्नु पर्यो मानिसहरू आफ्नो पुराना बानी र नियमित कार्यशैलीमा चाहिँ सहज महसुस गर्छन्। तपाईँले जुन कुरा चाहिँ पहिल्यैदेखि चाहिँ बानी परिरहेको छ त्यही कुराहरू गर्न चाहिँ मान्छेहरू चाहिँ सहज महसुस गर्छन्, होइन। र परिवर्तनका कारण चाहिँ नयाँ तरिका अपनाउनु पर्दा चाहिँ पुराना जुन खालका पुराना बानीहरू छन् ती बानीहरू चाहिँ तोड्न गाह्रो हुने भएकाले चाहिँ यो यस्तो अवस्थामा के हुन्छ त प्रतिरोध सिर्जना हुन्छ। कस्तो अवस्थामा ह्याबिट प्रतिरोध सिर्जना हुन्छ? जस्तो तपाईँले हिजो के गर्दै आइराख्नु भएको थियो, तपाईँलाई एकैचोटि तपाईँको पुरै बानी छोडिदिए, ल जस्तो मानिलियो सपोज इक्जाम्पलको लागि मात्रै, जस्तो कुनै एउटा मान्छे चाहिँ एकदमै रक्सी खाइराख्ने बानी छ, ह्याबिट छ भनेपछि त्यो लतै बसिसकेको हुन्छ नि त, अथवा चुरोट पिउने लत छ भने अब त्यसलाई चाहिँ एक्कासी तपाईँले छोड ओए भाइ तैँले छोड भनेर चाहिँ यसरी भन्यो भने त्यो तोड्न चाहिँ उनीहरूलाई के हुन्छ त भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। र हो त्यो गाह्रो हुन्छ, हो त्यो गाह्रो भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ तिनीहरूले प्रतिरोधको अवस्था सिर्जना गर्छन् कि। त्यस कारणले यो ह्याबिट भनेको चाहिँ एउटा इन्डिभिजुअलको सोर्सेस हो, होइन। बानी भनेको चाहिँ एउटा इन्डिभिजुअल सोर्सेस अफ रेसिस्टेन्स हो भनेर त्यसरी तपाईँले बानीलाई एक्सप्लेनेसन्स गर्नु पर्यो है त। त्यस्तै गरेर अर्को रहेको छ सेक्युरिटी भनेर भनेको छ सुरक्षा, होइन। अब सुरक्षाको कुरा पनि हेरौँ है। परिवर्तनले चाहिँ आफ्नो जागिर, होइन, पद वा भविष्य असुरक्षित हुन्छ कि भन्ने डर हुँदा कर्मचारीहरू परिवर्तनको चाहिँ विरोध गर्छन्। स्थायित्व चाहने व्यक्तिहरूमा चाहिँ यस्तो प्रतिरोध के हुन्छ त भन्दाखेरि चाहिँ बढी देखा पर्छ। त्यस कारणले यो सेक्युरिटी पनि एउटा रेसिस्टेन्स भयो। त्यस्तै गरेर अर्को रहेको छ इकोनोमिक अर्डरको कुरा गरेको छ, होइन। इकोनोमिक अर्डर भनेको चाहिँ आर्थिक कारण भनेको छ। र परिवर्तनका कारणले गर्दाखेरिमा चाहिँ तलब घट्ने अथवा चाहिँ सुविधाहरू गुम्ने, होइन, नयाँ सिपहरू नआएमा चाहिँ जागिर गुम्ने, आफूलाई चाहिँ, होइन, कुनै इम्प्लोइलाई चाहिँ नयाँ त्यो अर्गनाइजेसनसँग सम्बन्धित भएर चाहिँ कुनै नयाँ सिप तथा चाहिँ टेक्नोलोजीहरू चाहिँ आएन भने जागिर गुम्ने डर हुने हुँदा चाहिँ कर्मचारीहरू चाहिँ परिवर्तनप्रतिको प्रतिरोध के गर्ने गर्छन् त देखाउने गर्छन्। त्यस कारणले यो इकोनोमिक फ्याक्टर पनि के भयो त भन्दाखेरिमा चाहिँ एउटा रेसिस्टेन्सको सोर्सेस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर fear of the unknown, अज्ञातप्रतिको डर भनेर भनेको छ। यो अज्ञातप्रतिको डर भन्नाले चाहिँ परिवर्तनपछि के हुन्छ भन्ने चाहिँ जुन खालको अनिश्चितताका कारणले कर्मचारीहरू एकदमै डराउँछन् र नयाँ भूमिका अथवा काम अथवा वातावरणप्रति अज्ञात भएको डरले अननोन भएको कारणले गर्दाखेरिमा चाहिँ यस्तो प्रतिरोधको अवस्था सिर्जना हुनसक्छ। त्यस कारणले यो पनि एउटा सोर्सेस भयो भनेर भन्नु पऱ्यो है। त्यस्तै गरेर अर्को रहेको छ सेलेक्टिभ इन्फर्मेसन प्रोसेसिङ भनेर भनेको छ। हो यो सेलेक्टिभ इन्फर्मेसन प्रोसेसिङ भनेको चाहिँ चयनात्मक सूचना प्रशोधन भनेर भन्छ। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कर्मचारीहरूले परिवर्तन सम्बन्धी सूचनालाई चाहिँ आफ्नै सोच अनुसार मात्र ग्रहण गर्छन् र सकारात्मक पक्षलाई चाहिँ व्यवस्था गरी नकारात्मक कुरामा चाहिँ ध्यान केन्द्रित गर्दा चाहिँ यस्तो परिवर्तनप्रति चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ नकारात्मक धारणा बन्न सक्छ। त्यस कारणले यो एउटा के हो त भन्दाखेरिमा चाहिँ सोर्सेस भयो भनेर चाहिँ तपाईँले सरसर्ती भन्नु पऱ्यो। यी कुराहरू, यी पोइन्ट्सहरू याद गरेर यसो नै एक्सप्लेनेसन्स गर्ने कुरा हो है। ल, त्यस्तै गरेर अर्को रहेको छ अर्गनाइजेसन सोर्सेस अफ रेसिस्टेन्स भनेर भनेको छ है। अर्गनाइजेसन सोर्सेस अफ रेसिस्टेन्स भनेको चाहिँ सङ्गठनात्मक प्रतिरोधका स्रोतहरू भनेको छ, होइन। सङ्गठनात्मक प्रतिरोधका स्रोतहरूमा चाहिँ पहिलो रहेको छ स्ट्रक्चर इनर्सिया भनेर भनेको छ।
स्ट्रक्चरल इनर्सिया भनेको चाहिँ संरचनात्मक जडता। यो भनेको सङ्गठनमा नीति, नियम होइन, प्रक्रिया र औपचारिक संरचना जस्ता स्थायित्व दिने प्रणालीहरू हुन्छन्, प्रणालीहरू, सिस्टमहरू हुन्छन् र यस्ता संरचनाहरू चाहिँ परिवर्तन गर्न कठिन हुने भएकाले चाहिँ परिवर्तनको प्रतिरोधको अवस्था सिर्जना हुनसक्छ। यो स्ट्रक्चरल इनर्सियामा सङ्गठनमा नीति नियमहरू औपचारिक रूपमा चाहिँ स्थायित्व दिने खालका हुन्छन् र यस्ता संरचनाहरू चाहिँ परिवर्तन गर्न कठिन हुने। अब नीति नियमलाई त एकैचोटि कहाँ परिवर्तन गर्न सकियो त? सकिएन नि त। हो, यो करिब नीति नियमहरू चाहिँ परिवर्तन गर्ने कठिन हुने भएकाले गर्दाखेरिमा चाहिँ प्रतिरोधको अवस्था सिर्जना हुनसक्छ। त्यस्तै गरेर अर्को रहेको छ लिमिटेड फोकस अफ चेन्ज भनेर भनेको छ, परिवर्तनको सीमित ध्यान होइन। यो भनेको चाहिँ सङ्गठनको एउटै भागमा मात्र परिवर्तन ल्याएर अन्य सम्बन्धित भागलाई चाहिँ समायोजन नगरिँदा प्रतिरोध उत्पन्न हुन्छ र प्रत्येक उपप्रणालीले चाहिँ आफूलाई चाहिँ सुरक्षित राख्न खोज्छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो जुन खालको यो परिवर्तनको सीमित ध्यान छ, यो पनि एउटा के हो त भन्दाखेरिमा चाहिँ रेसिस्टेन्स एउटा, यो पनि के हो त भन्दाखेरि एउटा स्रोत भयो भनेर भन्नु पऱ्यो होइन। त्यस्तै गरेर अर्को रहेको छ थ्रेट टु एक्सपर्टिज भनेर भनेको छ है। थ्रेट टु एक्सपर्टिज, योभन्दा अगाडि चाहिँ ग्रुप इनर्सिया, सरी, ल ग्रुप इनर्सिया समूहगत जडता भनेको कस्तो त भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा चाहिँ परिवर्तन स्वीकार्न तयार भए पनि समूहका मूल्य मान्यता र दबावका कारण चाहिँ कर्मचारीहरू चाहिँ परिवर्तन गर्न हिचकिचाउँछन् भने त्यस्तोलाई चाहिँ हामीले समूहगत जडता भनेर भन्छौँ। र यसलाई चाहिँ समूहगत, त्यस कारणले गर्दाखेरिमा चाहिँ यो जुन कुरा हिचकिचाउने कुरा छ त्यसलाई चाहिँ हामीले समूहगत जडता भनेर भन्छौँ। त्यस कारणले यो एउटा के हो त भन्दाखेरिमा चाहिँ सोर्सेस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर थ्रेट टु एक्सपर्टिज भनेर भनेको छ है। थ्रेट टु एक्सपर्टिज भनेको चाहिँ दक्षतामा खतरा भनेर भनेको छ। अब यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ जस्तो अब यसलाई थ्रेट टु एक्सपर्टिज भन्नाले चाहिँ जस्तो नयाँ प्रविधि वा कार्यविधि, नयाँ प्रविधि अथवा चाहिँ कार्यविधिले चाहिँ पुराना सिप र दक्षताको चाहिँ अलिकति गुमाउने डर हुँदाखेरिमा चाहिँ कर्मचारीहरू चाहिँ परिवर्तनको विरोध गर्छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ थ्रेट टु एक्सपर्टिज भनेर भन्छौँ कि। जस्तो इङ्ग्लिसमा भन्नुपर्दाखेरिमा चाहिँ changes such as new technology or work methods may make existing skills and expertise होइन। Employees who feel their specialized knowledge is threatened tend to be resistant change भनेर भन्नु पऱ्यो। अब यो दक्षतामा खतरा भनेको चाहिँ नयाँ प्रविधि वा कार्यविधिले चाहिँ पुराना सिप र दक्षतामा चाहिँ अलिकति अप्रासङ्गिक बनाउने खालको डर हुँदाखेरिमा चाहिँ कर्मचारीहरूले यस्ता कुराहरूमा चाहिँ विरोध गर्छन्। त्यस कारणले यो एउटा तपाईँको resistance to sources of resistance भयो भनेर भन्नु पऱ्यो क्या है। ल, अर्को रहेको छ threat to established power relationship भनेर भनेको छ। Threat to established power relationship भनेको चाहिँ स्थापित शक्ति सम्बन्धमा खतरा भनेर भन्छ। अब यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ परिवर्तनका कारणले गर्दाखेरिमा परिवर्तनका कारण अधिकार अथवा निर्णय क्षमता वा प्रभाव घट्ने सम्भावना हुँदाखेरिमा चाहिँ व्यक्ति वा समूहहरूले चाहिँ यस्तो अवस्थामा चाहिँ के गर्छन् त भन्दाखेरिमा चाहिँ विरोध गर्ने गर्छन्। त्यस कारणले स्थापित शक्ति सम्बन्धमा खतरा पनि एउटा के हो त भन्दाखेरिमा चाहिँ सोर्सेस अफ रेसिस्टेन्स हो भनेर भन्नु पऱ्यो कि। Organizational change may redistribute authority and decision making power. Individuals or groups who lose power, status or control resistance such changes भनेर चाहिँ यो थ्रेट टु इस्टाब्लिस्ड पावर रिलेसनसिपलाई यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो र थोरै कन्क्लुजन दिनु पऱ्यो है त। कन्क्लुजनमा चाहिँ सङ्गठनात्मक प्रतिरोध संरचना, समूह र शक्ति सम्बन्धी कारणबाट के हुने गर्छ त यो उत्पन्न हुने गर्छ, उत्पन्न हुन्छ र प्रभावकारी परिवर्तनका लागि समन्वय, सञ्चार र प्रणालीगत समायोजन चाहिँ एकदमै चाहिँ आवश्यक हुन्छ भनेर चाहिँ यसो न तपाईँले के गर्नु पऱ्यो त यसको कन्क्लुजन दिनु पऱ्यो है त। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसन्समा। नेक्स्ट क्वेसन्स रहेको छ explain the forces of organizational change भनेर भनेको छ। अर्गनाइजेसनल चेन्जका चाहिँ फोर्सेसहरू के के छन् त होइन, फोर्सेसहरू के के छन् त भन्दाखेरिमा चाहिँ यसरी लेख्नु पऱ्यो। The forces of organization change are given below. पहिलो रहेको छ सिफ्टिङ वर्कफोर्स डेमोग्राफिक, कामदार संरचनामा परिवर्तन भनेर भन्नु पऱ्यो। अब कामदारको संरचनामा परिवर्तन भन्ने बित्तिकै कामदारहरूको जुन खालको एज छ, जेन्डर, एजुकेसन, कल्चर, भ्यालुज होइन, हो ती सबै खालका मूल्यहरूमा भएको परिवर्तनले सङ्गठनलाई आफ्नो नीति, कार्य संस्कृति र व्यवस्थापन शैली परिवर्तन गर्ने बाध्य पार्छ भने त्यसलाई हामीले सिफ्टिङ वर्कफोर्स डेमोग्राफी भनेर भन्छौँ कि। अब सबै कल्चरहरूका मान्छे अथवा कसैको एजुकेसन ब्याकग्राउन्ड राम्रो हुनसक्छ अथवा कसैको नहुन सक्छ होइन, त्यस्तै गरेर जेन्डरको कुरा हुनसक्छ, कसैको उमेरको कुरा मिल्दैन, एजको कुरा मिल्दैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यी सबैलाई हेर्दाखेरिमा चाहिँ व्यवस्थापन शैलीलाई चाहिँ जुन खालको व्यवस्थापन शैली थियो त्यो खालको कुरालाई चाहिँ चेन्जेस गर्न बाध्य पार्छ। यसले चाहिँ विविधतापूर्ण कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि के गर्छ त भन्दाखेरिमा सजिलो बनाउँछ। त्यस कारणले यो अर्गनाइजेसनल चेन्ज चाहिँ एउटा, त्यस कारणले यो सिफ्टिङ वर्कफोर्स डेमोग्राफी एउटा के भयो त अर्गनाइजेसनल चेन्जको फोर्सेस भयो भनेर चाहिँ हामीले भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ चेन्ज इन टेक्नोलोजी, प्रविधिमा परिवर्तन। अब प्रविधिमा परिवर्तन त हुनु पऱ्यो होइन, जस्तो चाहिँ एडभान्स टेक्नोलोजीका कुराहरू होइन, त्यस्तै गरेर चाहिँ डिजिटल टेक्नोलोजीहरू अथवा कृत्रिम बुद्धिमत्ता जस्ता प्रविधिको विकासले गर्दाखेरिमा चाहिँ सङ्गठनलाई आफ्नो प्रक्रियामा सुधार गर्न होइन, नयाँ प्रणालीहरू अपनाउन र कर्मचारीहरूलाई परीक्षण दिन प्रेरित गर्छ ताकि उनीहरूले चाहिँ प्रतिस्पर्धा गर्न सकुन् होइन, अथवा प्रभावकारी रूपमा चाहिँ काम गर्न सकुन् भन्ने खालको कुरा हुन्छ। त्यस कारणले यो अर्गनाइजेसन चेन्जको चेन्ज इन टेक्नोलोजी पनि एउटा फोर्सेस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ अर्गनाइजेसनल पर्फर्मेन्स ग्याप भनेर भनेको छ, सङ्गठनात्मक प्रदर्शन अन्तर भनेर भन्छ है। अब यो अर्गनाइजेसनल पर्फर्मेन्स ग्याप भन्नाले चाहिँ सङ्गठनको लक्ष्य अनुसार कार्य सम्पादन नभएको अवस्थामा चाहिँ प्रदर्शनमा पर्फर्मेन्स ग्याप त्यो कुरा देखिने गर्छ र यी अन्तरहरूलाई चाहिँ जुन खालको ग्याप देखिरहेको छ यसलाई चाहिँ घटाउन सङ्गठनले रणनीति र संरचना वा कर्मचारीहरूको विकासमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो अर्गनाइजेसनल पर्फर्मेन्स ग्याप पनि एउटा के भयो त फोर्सेस भयो भनेर भन्नु पऱ्यो। त्यसै गरेर अर्को रहेको छ इकोनोमिक क्राइसिस, आर्थिक सङ्कट। आर्थिक सङ्कट भन्ने बित्तिकै त्यहाँनिर इन्फ्लेसन्सको कुरा आउने भयो होइन, त्यस्तै गरेर रेसेसन होइन, फाइनेन्सियल इनस्टाबिलिटी हुने भयो क्या, भन्नुको मतलब महँगी होइन, मन्दी, त्यस्तै गरेर चाहिँ आर्थिक अस्थिरता जस्ता आर्थिक सङ्कटले चाहिँ सङ्गठनको चाहिँ जुन खालको कस्ट छ त्यसलाई चाहिँ रिड्युस गर्ने भयो, घटाउने भयो र पुनः संरचना गर्न अथवा कर्मचारीहरू घटाउन वा नयाँ व्यापार रणनीति अपनाउनको लागि चाहिँ यस्तो इकोनोमिक क्राइसिसले बाध्य गराउने भयो। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो अर्गनाइजेसनल चेन्जको एउटा फोर्सेस पनि इकोनोमिक क्राइसिस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ गभर्मेन्ट रेगुलेसन्स भनेर भनेको छ। गभर्मेन्ट रेगुलेसन्स भनेको चाहिँ सरकारी निकाय भनेर भन्छ। अब सरकारी निकाय भनेको चाहिँ अब सरकारी निकाय भन्ने बित्तिकै त्यहाँनिर नयाँ कानुन नीति होइन, श्रम नियम जस्ता कुराहरू र करका कुराहरू हुने भए। अब यसमा चाहिँ जुन गभर्मेन्ट रेगुलेसन छ यसमा चाहिँ नयाँ कानुन नीति होइन, श्रम नियम र कर नियमले चाहिँ सङ्गठनलाई आफ्नो चाहिँ सञ्चालन होइन, अनुपालन प्रणाली र मानव संसाधन नीति परिमार्जन गर्नको लागि चाहिँ बाध्य पार्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो गभर्मेन्ट रेगुलेसन जुन सरकारी निकाय छ यो पनि एउटा के भयो त फोर्सेस भयो भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ ग्लोबल कम्पिटिसन्स भनेर भनेको छ। अब यो विश्वव्यापी प्रतिस्पर्धा होइन, अब विश्वव्यापी भन्ने बित्तिकै अन्तर्राष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धाको कुरा हुने भयो कि अन्तर्राष्ट्रिय कम्पनीहरूको प्रतिस्पर्धाले चाहिँ सङ्गठनलाई उत्पादनको गुणस्तर सुधार होइन, लागत घटाउन अथवा नयाँ कुराहरू इनोभेट गर्नको लागि अथवा ग्लोबल स्ट्यान्डर्डलाई चाहिँ एडोप्ट गर्नको लागि होइन, हो ग्लोबल स्ट्यान्डर्ड चाहिँ एडोप्ट गर्ने जस्ता मापदण्डहरू चाहिँ अपनाउनको लागि बाध्य गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो अर्गनाइजेसनल चेन्जको ग्लोबल कम्पिटिसन्स पनि एउटा फोर्सेस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ सोसियल ट्रेन्ड्स होइन। सोसियल ट्रेन्ड्स भनेको चाहिँ सामाजिक प्रवृत्ति भनेर भनेको छ। अब सामाजिक प्रवृत्ति भन्नाले चाहिँ सामाजिक मूल्य, जीवनशैली होइन, चाहिँ उपभोक्ताहरूको रुचि, वातावरणीय चाहिँ चेतनामा भएको जुन खालको परिवर्तनले सङ्गठनलाई चाहिँ आफ्नो उत्पादन होइन, सेवा र कार्यस्थल अभ्यास अनुकूलन गर्न चाहिँ प्रेरित गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो अर्गनाइजेसनल चेन्जको एउटा फोर्सेस भयो भनेर भन्नु पऱ्यो कि चेन्जेस इन सोसियल भ्यालुज होइन, lifestyle, consumer performance and environmental awareness push organizations to adapt product, service and workplace practices भनेर भन्नु पऱ्यो। त्यस कारणले यी कुराहरू चाहिँ यसका चाहिँ के हुन् त भन्दाखेरिमा चाहिँ फोर्सेसहरू हुन् भनेर चाहिँ तपाईँले यसरी यसको एक्सप्लेनेसन्स गर्नु पऱ्यो। अब यसमा चाहिँ कन्क्लुजन दिनु पऱ्यो भने चाहिँ, यसको कन्क्लुजन दिनु पऱ्यो भने सङ्गठनहरू गतिशील वातावरणमा कार्य गर्छन् जहाँ चाहिँ आन्तरिक र बाह्य कारकहरूले चाहिँ निरन्तर प्रभाव पार्ने रहेछ। कर्मचारीहरूको संरचना होइन, उनीहरूको प्रविधिको परिवर्तन होइन, प्रदर्शन, आर्थिक सङ्कट, यिनीहरूलाई मिलाएर लेख्ने कि सरकारी निकाय, विश्वव्यापी प्रतिस्पर्धा, सामाजिक चाहिँ त्यस्तै गरेर चाहिँ सामाजिक प्रवृत्तिहरू जस्ता कारकहरूले चाहिँ सङ्गठनलाई अनुकूलन र नवप्रवर्तन, अनुकूलन गर्नको लागि अथवा नवप्रवर्तन इनोभेटिभ गर्नको लागि चाहिँ बाध्य गर्ने रहेछन्। र यी शक्तिहरूको प्रभावकारी जवाब दिएर चाहिँ सङ्गठनले आफ्नो कार्य सम्पादनमा सुधार गर्ने, प्रतिस्पर्धामा रहने र दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न सक्छ भन्ने खालको कुरालाई चाहिँ तपाईँले कन्क्लुजनको रूपमा सरर लेखिदिने है त। ल, क्लियर छ? क्लियर हुनु पऱ्यो। ल, त्यस्तै गरेर अर्को क्वेसन रहेको छ explain the forces of change होइन। Explain the forces of change भनेको छ। अब यसमा चाहिँ इन्टरनल फोर्सेस र एक्सटर्नल फोर्सेस छन्, यसका पनि सरस्वती हामीले पोइन्टहरू डिस्कसन गर्छौँ है त। ल, अब फोर्सेस अफ चेन्ज भनेको परिवर्तनको शक्ति भने है, फोर्सेस भने शक्ति, चेन्ज भनेको परिवर्तन। परिवर्तनको शक्ति भने के त भन्दाखेरिमा चाहिँ forces of change are the internal and external factor that create pressures on an organizations to modify its structure, strategy, processes or behavior in order to adapt, improve performance or survive in changing environment भनेर भनेको छ। परिवर्तनको शक्ति भन्नाले चाहिँ संस्थालाई यसको संरचना, यसको रणनीति, यसको प्रक्रिया, यसको व्यवहारमा परिवर्तन गर्न बाध्य बनाउने जुन खालका आन्तरिक र बाह्य कारणहरू छन् त्यसलाई चाहिँ हामीले फोर्सेस अफ चेन्ज भनेर भन्छौँ। यति कुरा बुझ्ने। The key internal and अब यसका चाहिँ इन्टरनल फोर्सेस र एक्सटर्नल फोर्सेसहरू के के छन् त भन्दाखेरिमा चाहिँ इन्टरनल फोर्सेस भनेको चाहिँ आन्तरिक शक्तिहरूमा चाहिँ पहिलो रहेको छ गोल चेन्ज, सिक्वेन्सियल चेन्ज होइन, employees pressure, innovation and culture भनेर भनेको छ। यसलाई नेपालीमा यो कुरा भन्छ है। अब गोल चेन्ज भनेको कस्तो त भन्दाखेरिमा चाहिँ गोल चेन्ज जब संस्थाले चाहिँ आफ्नो चाहिँ लक्ष्य, उद्देश्य वा रणनीतिहरू परिवर्तन गर्छ, त्यहाँ चाहिँ नयाँ योजनाहरू, नयाँ संरचना र कार्य प्रक्रियामा चाहिँ परिवर्तन आवश्यक हुन्छ। त्यो कुरा भइहाल्यो होइन। जस्तै उदाहरणको लागि चाहिँ for example increasing market share होइन, इम्प्रुभिङ क्वालिटी, गोइङ डिजिटल होइन, डिजिटल प्रणालीहरू अपनाउने जस्ता कुराहरू, गुणस्तरमा सुधार गर्ने जस्ता कुराहरू चाहिँ यो गोल चेन्जका त्यो चेन्जका चाहिँ चेन्जको चाहिँ इन्टरनल फोर्सेस अन्तर्गत रहेको गोल चेन्जको परिभाषा यसरी गर्ने है। त्यस्तै गरेर अर्को रहेको चाहिँ सिक्वेन्सियल चेन्ज भनेर भनेको छ। अब सिक्वेन्सियल चेन्ज भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरिमा चाहिँ सिक्वेन्सियल चेन्ज भन्नाले चाहिँ काम गर्ने क्रम, प्रक्रिया वा कार्य, जुन खालको कार्यधार छ त्यसलाई परिवर्तन गर्नुलाई चाहिँ हामीले सिक्वेन्सियल चेन्ज भनेर भन्छौँ, जसले गर्दाखेरिमा चाहिँ कामलाई एकदमै प्रभावकारी बनाउने, छिटो र छिटो बनाउने र अझै चाहिँ कम कस्टमा होइन, कम लागतमा बनाउने जस्तो कुरा गर्छ भने त्यसलाई हामीले सिक्वेन्सियल चेन्ज भनेर भन्छौँ। जस्तो अब यसमा चाहिँ जस्तो न्यू प्रोसिड्युर्सको कुराहरू, न्यू रिपोर्टिङ सिस्टम्सहरू, नयाँ रिपोर्टिङ प्रणालीहरू परिवर्तन गर्ने होइन, नयाँ प्रक्रियाहरू अथवा अटोमेसन्सका कुराहरू चाहिँ यसका इक्जाम्पलको सिक्वेन्सियल चेन्जको इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै गरेर अर्को रहेको चाहिँ इम्प्लोइज प्रेसर भनेर भनेको छ, कर्मचारीहरूको दबाब। अब यो भनेको चाहिँ कर्मचारीहरूले कामको अवस्था सुधार गर्ने, तलब वृद्धि गर्ने होइन, निर्णयमा सहभागिता, तालिम गर्ने होइन, रोजगारीको सुरक्षा माग गर्दा चाहिँ जुन खालको परिवर्तनको आवश्यक पर्छ यी त्यसलाई चाहिँ हामीले चाहिँ इम्प्लोइको प्रेसर भनेर भन्छौँ कि। जस्तो change may occurs when employees demand better working conditions, higher salary, participation in decision, training or job securities, त्यसलाई हामीले इम्प्लोइज प्रेसर्स भनेर भन्नु पऱ्यो। त्यसै गरेर अर्को रहेको छ इनोभेसन्स एन्ड कल्चरको कुरा गरेको छ। संस्थागत संस्कृति अथवा चाहिँ नवाचार अथवा इनोभेसन्स भनेको नयाँ कुराहरू सिर्जना गर्नु भन्ने कुरा हो। अब यो इनोभेसन्स एन्ड कल्चरमा चाहिँ हामीले अब चाहिँ यहाँनिर चाहिँ नयाँ कुराहरूको आविष्कार गर्नेदेखि लिएर होइन, कल्चरहरूमा पनि भेराइस काइन्ड्स अफ जुन जुन खालका कल्चरहरू छन् तिनीहरूलाई चाहिँ मिलाउने हिसाबमा चाहिँ अब नयाँ संस्थागत संस्कृतिको विकास गर्ने जस्ता कुराहरू पर्छन्। त्यस कारणले एउटा इन्टरनल फोर्सेस भयो भनेर भन्नु पऱ्यो है त। ल, अब हामी जान्छौँ एक्सटर्नल फोर्सेसमा। एक्सटर्नल फोर्सेस भनेको चाहिँ तपाईँको बाह्य शक्ति भनेर भनेको छ होइन। बाह्य शक्तिमा पहिलो रहेको छ इकोनोमिक फोर्सेस, त्यस्तै गरेर चाहिँ market forces, technological forces, socio cultural forces र पोलिटिकल फोर्सेस भनेका चाहिँ चेन्जका एक्सटर्नल फोर्सेसहरू हुन् है त। अब इकोनोमिक फोर्सेस आर्थिक शक्ति भन्नाले चाहिँ आर्थिक शक्ति भन्नाले देश वा बजारको आर्थिक अवस्था र वित्तीय परिवेशलाई जनाउँछ भने त्यसलाई हामीले इकोनोमिक फोर्सेस भनेर भन्छौँ। It refers to the financial and economic conditions of a country or a market that influence the overall organization activities and compel change. त्यसलाई हामीले इकोनोमिक फोर्सेस अथवा आर्थिक शक्ति भनेर भन्छौँ, जसले चाहिँ संस्थाको गतिविधिहरूमा प्रभाव पारेर परिवर्तन गर्न बाध्य बनाउँछ होइन। इकोनोमिक फोर्सेस, अब इकोनोमिक भन्ने बित्तिकै यहाँनिर महँगीको कुराहरू, ब्याजदरको कुराहरू, आर्थिक मन्दीका कुराहरू होइन, यस्ता यस्ता कुराहरू चाहिँ आर्थिक मन्दीका कुराहरू होइन, अनि चाहिँ मूल्य निर्धारणको कुराहरू, लगानी निर्णय र चाहिँ नाफा जस्ता कुराहरूमा चाहिँ यसले असर पार्ने कुरा भयो है। र आर्थिक वातावरण अस्थिर हुँदा चाहिँ संस्थाले खर्च घटाउँछ होइन, रणनीति परिवर्तन गर्ने, सरी रणनीति परिमार्जन गर्ने, चाहिँ सञ्चालन सुधार गर्ने वा नयाँ बजारहरू खोज्नुपर्ने जस्तो कुराहरू यो आर्थिक फोर्सेसले त्यस्तो कुराहरू अब सिर्जना गर्छ। र यसले यसरी आर्थिक अवस्था संस्थालाई चाहिँ अनुकूलन र सुधारतर्फ धकेल्ने शक्तिलाई चाहिँ हामीले चाहिँ आर्थिक शक्तिलाई चाहिँ हामीले एक्सटर्नल फोर्सेसको रूपमा इकोनोमिक फोर्सेसलाई यसरी लियौँ भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको मार्केट फोर्सेस, बजार शक्ति। बजार शक्तिमा चाहिँ प्रतिस्पर्धीहरू अथवा उपभोक्ताहरू र बजार प्रवृत्तिबाट उत्पन्न हुने कारणहरूलाई चाहिँ हामीले बजार फोर्सेस भनेर भन्छौँ। जस्तो उपभोक्ताहरूको रुचिको कारणले अथवा उनीहरूको मागको ढाँचा होइन, उनीहरूको चाहिँ के के कस्ता प्याटर्नमा वस्तुहरू मागिरहेका छन् होइन, उनीहरूको गुणस्तरको अवस्था होइन, मूल्य प्रतिस्पर्धामा परिवर्तन आउँदा चाहिँ संस्थाले आफ्नो उत्पादनमा सुधार्ने जस्ता कुराहरू चाहिँ यसको के भयो त भन्दाखेरिमा चाहिँ बजार शक्ति भयो भनेर चाहिँ यसो न काचाकुचुक गफ दिनु पऱ्यो है। त्यस्तै गरेर अर्को रहेको छ टेक्नोलोजिकल फोर्सेस, प्रविधिगत शक्ति भनेर भनेको छ। प्रविधिगत शक्ति भन्नाले चाहिँ उपकरण, मेसिन होइन, सफ्टवेयर, डिजिटल प्रणालीमा भएको जुन खालको तीव्र प्रगति छ त्यसलाई हामीले चाहिँ टेक्नोलोजिकल फोर्सेस भनेर भन्छौँ। अब यसमा चाहिँ टेक्नोलोजिकल भन्ने बित्तिकै यहाँनिर डिजिटलका कुराहरू, डिजिटल प्लेटफर्मका कुराहरू होइन, online digital communications, artificial intelligence होइन, अनलाइन प्लेटफर्म जस्ता कुराहरूमा चाहिँ यसले चाहिँ लगानी गर्नको लागि बाध्य बनाउनु भयो। त्यस कारणले यो एउटा फोर्सेस भयो भनेर भन्नु पर्यो। त्यस्तै गरेर अर्को रहेको छ सोसियल कल्चरल फोर्सेस भनेर भनेको छ। अब सोसियल कल्चरल भन्ने बित्तिकै चाहिँ सामाजिक सांस्कृतिक शक्तिमा चाहिँ समाजका मूल्य विश्वास होइन, जीवनशैलीहरू, सोच, शिक्षा स्तरदेखि लिएर त्यसपछि डेमोग्राफी, एटिट्युड, एजुकेसन्स लेभल सबै कुराहरू चाहिँ सबै संरचनाहरू चाहिँ परिवर्तनको कारणले गर्दाखेरिमा उत्पन्न हुन्छ भने त्यसलाई हामीले सामाजिक सांस्कृतिक शक्ति भनेर भन्छौँ। अब यसमा चाहिँ मानिसहरूको अपेक्षा अनुसार हुनु पर्यो, उनीहरूको ढाँचा अनुसार चाहिँ ढाँचा अनुसार अथवा उनीहरूको कार्यशैली अनुसार चाहिँ त्यसरी नै व्यवस्थापनलाई पनि परिवर्तन गर्दै जानु पर्यो। त्यस कारणले यो सोसियल कल्चरल फोर्सेस पनि एउटा के हो त एक्सटर्नल चेन्जको एक्सटर्नल फोर्सेस हो भनेर तपाईँले भन्नु पर्यो है। त्यस्तै गरेर अर्को रहेको छ पोलिटिकल फोर्सेस भनेर भनेको छ, राजनीतिक शक्ति। अब राजनीतिक शक्ति भनेको चाहिँ सरकारी गभर्मेन्ट रेगुलेसन्सका कुराहरू, लिगल फ्रेमवर्कका कुराहरू, ट्याक्स पोलिसीको कुराहरू यहाँनिर हुने भयो कि। राजनीतिक शक्ति भनेको चाहिँ सरकारी नियम कानुन, कानुनी ढाँचा, कर नीति होइन, श्रम ऐन, व्यापार नियम र राजनीतिक स्थिरता वा अस्थिरताबाट उत्पन्न प्रभाव जुन छ त्यसलाई हामीले चाहिँ पोलिटिकल फोर्सेस भनेर भन्छौँ। अब यसमा चाहिँ अब यो राजनीतिक अनिश्चितता वा बारम्बार नीति परिवर्तनले चाहिँ जोखिम बढाउने भयो, जबकि चाहिँ जोखिम बढाउने भयो। त्यस कारणले गर्दाखेरिमा यो एउटा चाहिँ फोर्सेस भयो भनेर यसो न कचाकुचुक गफ हान्नु पऱ्यो है। ल, यो पोइन्ट्सहरू याद गर्नु पऱ्यो। ल, अब हामी जान्छौँ फाइनल क्वेसन्समा, यो च्याप्टरको फाइनल क्वेसन्स है। यो च्याप्टरको फाइनल क्वेसन्स रहेको छ explain the characteristics of OD। Organizational डेभलपमेन्टका क्यारेक्टरिस्टिक्सहरू के के छन् त भन्दाखेरिमा चाहिँ plan change, long term, system wide होइन। प्लान चेन्ज भनेको योजनाबद्ध परिवर्तन भनेर भन्छ। अब यो योजनाबद्ध परिवर्तन भनेको कस्तो त, ओडीले चाहिँ योजनाबद्ध र उद्देश्यपूर्ण परिवर्तनको प्रक्रिया हो होइन, यो ओडी यो प्लान चेन्ज भनेको। र यस समस्या पहिचान होइन, विश्लेषण, उद्देश्य निर्धारण र चरणबद्ध योजना तयार गरी परिवर्तन लागू गरिन्छ भने त्यो चाहिँ प्लान चेन्ज हो। प्लान चेन्जमा यो अर्गनाइजेसन्स डेभलपमेन्टमा चाहिँ यो प्लान चेन्ज चाहिँ योजनाबद्ध रूपमा चेन्ज गरिन्छ होइन। अर्गनाइजेसनलाई के कस्तो कुराहरू आवश्यक परिरहेको छ त्यही अनुसार चाहिँ चेन्ज गरिन्छ, चरणबद्ध रूपमा चेन्ज गरिन्छ र लागू गरिन्छ भने त्यसलाई चाहिँ हामीले प्लान चेन्ज भनेर भन्छ। प्लान चेन्ज, प्लान चाहिँ आकस्मिक रूपमा नगर्नु कि चाहिँ अर्गनाइजेसन्सले के कस्तो कुराहरू प्रक्रियाहरू मागिरहेको छ त्यसलाई विश्लेषण गर्ने, त्यसको चाहिँ चरणबद्ध रूपमा चाहिँ योजना तयार गर्ने, जुन खाल चरणबद्ध रूपमा चाहिँ योजना तयार पारेर परिवर्तन गर्ने खालको कुरालाई चाहिँ हामीले प्लान चेन्ज भनेर भन्छौँ। त्यस कारणले यो अर्गनाइजेसनल डेभलपमेन्टको एउटा क्यारेक्टरिस्टिक्स भयो। अर्को रहेको छ लङ टर्म।
लङ टर्म दीर्घकालीन अथवा लङ टर्म ओरिएन्टेसन्स भनेर भने पनि भयो। अब यो यसले चाहिँ ओडीले चाहिँ निरन्तर र दीर्घकालीन सुधारमा केन्द्रित हुने भएको अर्गनाइजेसन डेभलपमेन्ट, जसले गर्दाखेरिमा चाहिँ संस्कृति, व्यवहार प्रणाली जस्ता कुराहरू चाहिँ क्रमिक परिवर्तन ल्याएर चाहिँ टिकाइराख्नको लागि चाहिँ सुनिश्चित गर्ने भयो। त्यस कारणले एउटा विशेषता भयो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको सिस्टम वाइड होइन। अब यो सिस्टम वाइड समग्र संस्थाभरि लागू हुनु भनेर भनेको छ। यसको विशेषता, अर्गनाइजेसनल डेभलपमेन्टको अर्को विशेषता भनेको सिस्टम वाइड हो। यो सिस्टम वाइड भनेको चाहिँ ओडीले चाहिँ समग्र सङ्गठनमा लागू हुने ओडी चाहिँ समग्र सङ्गठनमा लागू हुने परिवर्तन हो। यसमा चाहिँ संरचना, मानिसको प्रक्रिया, मानिस प्रक्रिया र मानिस प्रक्रिया जस्ता आपसमा जोडिएका जुन खालका प्रणालीहरू छन् त्यसलाई चाहिँ एकीकृत रूपमा अगाडि लगेर चाहिँ सुधार गर्ने काम गर्छ। त्यस कारणले यो सिस्टम वाइड पनि एउटा चाहिँ विशेषता भयो भनेर भन्नु पऱ्यो। इम्पावरमेन्ट प्रोसेसेस भनेर भनेको छ सशक्तिकरण प्रक्रिया भनेर भन्छ यसलाई नेपालीमा। हो, यो सशक्तिकरण प्रक्रियामा चाहिँ सशक्तिकरण, अब यसमा चाहिँ इम्प्लोइजहरूले चाहिँ अथोरिटी, रेस्पोन्सिबिलिटी, पार्टिसिपेसन जस्ता अपर्च्युनिटी जस्ता कुराहरूको इन्क्रिज हुने कुरा भयो। अनि त्यसपछि ट्रस्ट र ओनरसिपको पनि चाहिँ ओनरसिपको कुराहरू पनि इन्क्रिज हुने कुरा भयो। त्यस कारणले ओडीको चाहिँ यो सशक्तिकरण प्रक्रिया पनि एउटा तपाईँको चाहिँ विशेषता भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ लर्निङ प्रोसेस भनेर भनेको छ। अब यो ओडी चाहिँ निरन्तर सिकाइको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरिमा जहाँ चाहिँ तालिमका कुराहरू, प्रति चाहिँ रेस्पोन्स दिने कुराहरू होइन, फिडब्याक दिने कुराहरू र अनुभव चाहिँ जुन एक्सपिरियन्स मार्फत प्रदर्शन हुने कुराहरू चाहिँ अनुकूलन रूपमा चाहिँ अनुकूलित क्षमतामा सुधार गरिन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो लर्निङ प्रोसेस एउटा विशेषता भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर टिमवर्क भनेर भनेको छ टोली कार्य होइन। अब यसमा ओडीले पनि टिमवर्कलाई चाहिँ एकदमै सहकार्य गर्ने, साझा लक्ष्य अथवा चाहिँ विभिन्न चाहिँ सञ्चार, साझा लक्ष्य र खुला सञ्चारलाई चाहिँ प्राथमिकता दिँदै समस्याहरूलाई चाहिँ समूहगत रूपमा चाहिँ समाधान गर्नको लागि प्रोत्साहन गर्ने भएको कारणले यो टिमवर्क पनि एउटा ओडीको विशेषता भयो। त्यस्तै गरेर अर्को रहेको छ एक्सन्स रिसर्च भनेर भनेको छ, कार्य अनुसन्धान दृष्टिकोण भनेर भन्छ है त। एक्सन रिसर्चलाई चाहिँ अनुसन्धान कार्य भनेर पनि भयो होइन। अनुसन्धान कार्यमा चाहिँ अब यसमा चाहिँ विभिन्न खालका डेटाहरू सङ्कलन गर्ने कुराहरू, विश्लेषण गर्ने, प्रतिक्रिया दिने होइन, योजनाहरू कार्यान्वयन गर्ने जस्ता मूल्याङ्कन गर्ने जस्ता कुराहरूमा आधारित हुन्छ, जसले गर्दाखेरिमा चाहिँ सिकाइ र अभ्यासलाई चाहिँ एकाग्र भएर अथवा एकसाथ भएर अगाडि बढ्न सहयोग गर्छ। त्यस कारणले ओडीको यो एक्सन रिसर्च एउटा विशेषता भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ कोल्याबोरेटिभ कल्चर भनेर भनेको छ है। कोल्याबोरेटिभ कल्चर भनेको चाहिँ नेपालीमा सहकार्यात्मक संस्कृति है। यो सहकार्यात्मक पछि संस्कृति है, सहकार्यात्मक संस्कृति हो। यो सहकार्यात्मक संस्कृति भनेको चाहिँ ओडीले नियन्त्रण र चाहिँ द्वन्द्वभन्दा सहकार्य अथवा खुलापन अथवा विश्वास, आपसी सम्मान जस्ता कुराहरूमा चाहिँ बढावा दिन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो कोल्याबोरेसन कल्चर पनि ओडीको विशेषता भयो। त्यस्तै गरेर अर्को रहेको छ भिजनिङ प्रोसेस भनेको चाहिँ एकदमै दूरदृष्टि अथवा भविष्य दृष्टि प्रक्रिया। अब यसले चाहिँ भिजन, अर्गनाइजेसन डेभलपमेन्टको विशेषता यो भिजनिङ किन भयो भन्दाखेरिमा यसले चाहिँ भविष्यको दिशा स्पष्ट गर्छ क्या, कहाँ जाने होइन, यसको मिसन के छ त अर्गनाइजेसनको लक्ष्य के छ हो त्यो निर्धारण गर्ने र त्यसमा चाहिँ कर्मचारीहरूलाई चाहिँ अनि परिवर्तन गर्ने र तिनीहरूलाई परिवर्तनप्रति चाहिँ प्रतिबद्ध बनाउने जस्तो कुराहरू गर्छ। त्यस कारणले यो भिजनिङ प्रोसेस पनि एउटा अर्गनाइजेसन डेभलपमेन्टको क्यारेक्टरिस्टिक्स भयो भनेर यसरी तपाईँले वान बाई वान एक्सप्लेनेसन्स गर्न सक्नुहुन्छ। होप तपाईँलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन पऱ्यो भने आफ्ना साथीहरूलाई सेयर गर्ने, लाइक कमेन्ट गर्ने कुराहरू तपाईँले गर्नुहोला। समग्रमा हामीले चाहिँ अर्गनाइजेसन्स बिहेभियर भन्ने चाहिँ पार्टलाई च्याप्टर 1 देखि च्याप्टर 7 सम्म भएका च्याप्टर्सहरूका सम्पूर्ण होइन, सम्पूर्ण भन्दा नि म्याक्सिमम् क्वेसन एन्सरको बारेमा हामीले डिस्कसन गरिसक्यौँ। तपाईँहरूले चाहिँ एकदमै हेर्दै गर्ने र तपाईँलाई यदि एसआरएमको पार्ट पनि चाहिन्छ भने यसो न कमेन्ट गर्दै गर्नु होला है त। Yes, thank you very much. Keep watching, keep learning, keep rocking. मजाले प्रिपेरेसन्स गर्ने है, मजाले प्रिपेरेसन्स गर्ने।